साथी, welcome back र आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। फेरि पनि मैले आजबाट तपाईँहरूलाई भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई बब्बाल फोटो फ्रेम बनाउनु गइरहेको छु। यस्तो बवाल, यस्तो बवाल फोटो फ्रेम बनाउनु गइरहेको छु। डिजाइन हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ डिजाइन पनि यस्तो बवाल अहिले एकदम चलेको हो। अब हामीले चाहिँ यहाँनिर माथि तपाईँको ह्याप्पी बर्थडे भनेर त्यहाँनिर उसले लेख्न खोजेको विस गरेको छ। अनि तलपट्टि चाहिँ हामीले अब यहाँनिर अब नेटबाटै विसहरू खोजेर यहाँनिर बवाल बवाल खाले विस राख्नेछ। अनि माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको दुईजनाको फोटो रहेको छ भने यहाँनिर पनि दुईजनाको फोटो रहेको छ। साइड साइडमा यसरी राखेको छ। माथिपट्टि यहाँनिर बेलुन राखेको छ। अब यहाँनिर अलिअलि इमेजहरू राख्छु अनि यहाँनिर विस गर्छु। अनि यो फ्रेमलाई चाहिँ म बब्बाल डिजाइन बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ आज दामी फोटो फ्रेम बनाएर देखाउने छु। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू है त। अनि तपाईँहरूलाई पनि यस्तो दामी दामी फोटो फ्रेमहरू बनाउनु छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ अनलाइन डेलिभरीको पनि व्यवस्था गरेका छौँ। नेपालैभरि तपाईँहरू जतिवटा फोटो फ्रेम बनाउन चाहनुहुन्छ बनाउनु होला। हामीले एकदम प्राइस पनि मिलाएर तपाईँहरूलाई सक्ने हिसाबले चाहिँ हामीले बनाउनेछौँ। अनि चित्त बुझ्ने हिसाबले हामीले फोटो फ्रेम बनाएर दिनेछौँ। आजबाट हाम्रो भ्लग रेगुलर हुन्छ, स्टुडियोको भ्लग। तपाईँहरूलाई एउटा केही पनि म बाँकी नराखिकन मेरो जति पनि मैले गर्छु काम सबै म तपाईँहरूलाई देखाउनेछु। पुरा भिडियो हेर्नुहोला साथीहरू। मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। तपाईँहरूको साथ सपोर्टले पनि मलाई चाहिँ थप भिडियोहरू बनाउन जाँगर जोस चल्नेछ। म चाहिँ फाइनल साथीहरू फोटो डिजाइन गरिसकेको छु। म तपाईँहरूलाई देखाउनेछु पुरा होइन, एकदम सिम्पल हो तर बब्बाल भएको छ होइन। अनि तपाईँहरूलाई चाहिँ मैले आज एउटा रेगुलर भ्लग हाल्नेछु, त्यो पनि फोटो र भिडियो सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। मैले कस्तो काम गर्छु त्यो सबै म तपाईँहरूलाई देखाउनेछु है त। देख्न सक्नुहुन्छ बवाल भएको छ। दुईवटा फोटोलाई मैले यस्तो तरिकाले क्रिएटिभ तरिकाले डिजाइन हानेको छु। माथिपट्टि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, माथिपट्टि चाहिँ तपाईँको ह्याप्पी बर्थडे छ अनि यतापट्टि बेलुन रहेको छ। यहाँनिर दुईजनाको फोटो रहेको छ अनि यहाँनिर पनि दुईजनाको फोटो रहेको छ। अनि यहाँनिर चाहिँ मिठो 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 क्याप्सनहरू हानिदिएको छु मैले। म चाहिँ यहाँनिर मिठो क्याप्सन हानिदिएको छु। बवाल रहेको छ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई टाढाबाट पनि देखाउनेछु है। तपाईँहरूलाई पनि यस्तो फ्रेम चाहिएको छ भने भन्नुहोला। अब यहाँनिर अब फोटो फ्रेम चाहिँ मैले कस्टमरलाई देखाइदिइसकेको छु। अब उसले कुन चाहिँ फ्रेम रोज्छ त्यो फ्रेम हालेर म तपाईँहरूलाई फुल फाइनल भइसक्यो त्यो फ्रेम शुद्धको फोटो पनि म तपाईँहरूलाई देखाउनेछु होइन। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। बवाल बवाल भ्लगहरू आउँदैछ अब मेरो होइन। तपाईँहरूको सपोर्टले पनि मलाई अझै भिडियोहरू बनाउने जोस जाँगर चल्नेछ। फाइनल साथीहरू, हामीसँग फेरि अर्को काम आइसकेको छ। यो पनि बर्थडे फोटो फ्रेम हो। यो चाहिँ बुढाले बुढीलाई दिने गिफ्ट हो। यसलाई पनि मैले दामी डिजाइन बनाएर तपाईँहरूमा देखाउनेछु। अनि कस्तो लाग्छ भिडियोमा कमेन्ट गरिदिनु होला है साथीहरू। तपाईँहरूको सपोर्टले पनि मलाई अझै नयाँ नयाँ भिडियोहरू बनाउने जोस जाँगर चल्नेछ। दामी दामी भ्लगहरू आउँदैछ। अब यो पनि नयाँ तरिकाले मलाई फेरि एउटै डिजाइनमा फोटो बनाउनु मन लाग्दैन। छुट्टा छुट्टै मान्छेलाई दिँदाखेरि पनि छुट्टा छुट्टै डिजाइन बनाउनु मन लाग्छ। छुट्टा छुट्टै डिजाइन बनाउँछु अनि तपाईँहरूलाई देखाउनेछु। किनकि एउटै डिजाइन भयो भने दिने र लिनेलाई मजा आउँदैन। त्यही भएर मैले हरेक मान्छेलाई फोटो फ्रेमको डिजाइन बनाउँदाखेरि चाहिँ एकदमै फरक फरक क्रिएटिभ तरिकाले डिजाइन गर्छु। नेटमा खोज्छु, कता कताबाट खोज्छु, तर मैले नयाँ दिने प्रयास गरिरहेको छु होइन। कस्तो हुन्छ अब कमेन्ट गर्नु होला, बिस्तारै बनाउँछु है त। यसमा चाहिँ तपाईँको अघि चाहिँ दुईवटा थियो फ्रेम फोटो भने यसमा चाहिँ अब चारवटा फोटो रहेको छ होइन। यो चारवटा फोटोलाई चाहिँ अरू आएको छैन हेरौँ, आउनु पनि सक्छ, फोटो हालिदिन्छ भन्थ्यो। त्यो बेला फेसबुकमा चेक गरौँ है। आएको छैन, अब कतिवटा फोटो छ हेरौँ। फोटो हालेर रहेछ अझै, चारवटा छ, पाँचवटा हाल्दैछ। पाँचवटा फोटो हुने भयो होइन। पाँचवटा फोटोलाई चाहिँ अब हामीले बबाल तरिकाले डिजाइन हान्दैछु। यो पनि अलिकति नयाँ क्रिएटिभ तरिकाले बबाल तरिकाले डिजाइन हान्छु। अनि कस्तो हुन्छ कमेन्ट गर्नु होला है त। यस्तो बबाल तरिकाले दुःख गरेको थियो साथीहरू, लगभग लगभग फाइनल हुन खोजिसकेको थियो। मैले फेरि अटोमेटिक सेभ गर्न पनि बिर्सेछु होइन, तर फाइनल लाइन गयो। फेरि अब सुरुबाट काम गर्नुपर्छ। कहिलेकाहीँ यस्तै हुन्छ साथीहरू, तनाव हुन्छ होइन, त्यही हो। तर मलाई त्यस्तो तनाव छैन, किनकि बानी परिसकेको छ। मलाई डबल त्रिपल जतिचोटि काम गर्नु परे पनि मलाई त्यस्तो मतलब छैन, रिजल्ट राम्रो आउनु पऱ्यो, त्यही हो होइन। फाइनली दुईवटा फोटो फ्रेम अर्डर आएको छ। अब यो फोटोलाई मैले कसरी बनाउने भनेर सोचिरहेको छु। एउटा चाहिँ डिजाइन लगभग लगभग भइसकेको छ भने एउटा चाहिँ हुन खोजिरहेको थियो, तर लाइन गरेर लाइनले डिस्टर्ब गर्यो। तर फाइनली फेरि लाइन आउँछ, फेरि म तपाईँहरूलाई देखाउने छु अनि कस्तो हुन्छ भन्नु होला है त। फाइनल साथीहरू, हामीले चाहिँ अघि लाइन गरेर रोकेको थियो फोटो होइन, अहिले चाहिँ फाइनली देख्न सक्नुहुन्छ, डिजाइनै चेन्ज गरेर मैले अर्को बनाइदिएको छु। क्यालेन्डरलाई तल झारेर क्याप्सन बिचमा राखिदिएर माथि इमेजहरू राखेर यतापट्टि इमेज राखेर फोटोलाई चाहिँ ट्याक्क यसरी पुरै डिटेल चेन्ज गर्दैछु है। फाइनली साथीहरू, मैले चाहिँ फोटोहरू रेडी गरिसकेको छु। अघि लाइनले गर्दाखेरि एकदमै डिस्टर्ब भयो। अनि त्यो भाइले फोटो फ्रेम पनि छानिसकेको छ होइन, अलिकति फुल पेमेन्ट नगर्ने अलिकति बनाइदिँदैन होला भनेर अलिकति पैसा चाहिँ दिइसकेको छ। यो फोटो फ्रेममा हाल्ने हामीले त्यो फ्रेम। अनि अर्को भाइले चाहिँ फ्रेम ठ्याक्कै कन्फ्युज पारिरहेछ, बनाउनु कि नबनाउनु थाहा भएन। एउटा भाइले चाहिँ कन्फर्म गरिसकेको छ होइन। अब यो फ्रेममा चाहिँ म बनाइदिन्छु। अब हामीले त्यसको लागि चाहिँ फोटो पेपरले नै फोटो कस्तो आउँछ भनेर त्यसले पनि भर पार्छ होइन। अनि त्यहाँबाट म चाहिँ अहिले चाहिँ तपाईँको सबै ओरिजिनल मात्र गरेको छु, डुप्लिकेट काम मैले गरेको छैन। यो एकदमै ओरिजिनल प्रिमियम क्वालिटीको फोटो पेपर हो। धेरै साथीहरूले झुकाइदिनुहुन्छ है फोटो बनाउँदाखेरि, एकदम कपीमा काम गरिदिनुहुन्छ। अनि कपीमा काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पछि फोटोको कलर उड्छ क्या। यो भनेको चाहिँ फुल्ली वाटरप्रुफ हो। यो लङ टाइमसम्म फोटो बसिरहन्छ भने अर्कोमा चाहिँ तपाईँको 15-20 दिनमै कलर बिस्तारै उड्दै जान्छ होइन। अब यसमा भनेको चाहिँ उड्दैन। अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ लगभग सबै हाई क्वालिटी अनि त्यसपछि प्रिमियम क्वालिटीमा चाहिँ मैले फोटोहरू बनाइरहेका छु। यदि तपाईँहरूले पनि हाई क्वालिटी र फोटो लङ टर्मसम्मको लागि चाहिँ फोटो नखुलियोस् भन्न चाहनुहुन्छ भने आउनु होला है त। फाइनली हामीले चाहिँ फोटो बनाइसकेका छौँ। अब यसलाई चाहिँ प्रिन्ट दिन मात्र बाँकी हो। यसमा पनि तपाईँको सेटिङ हुन्छ। अब धेरैजना साथीहरूले चाहिँ अब मसी थोरै लागोस् भनेर चाहिँ थोरै खर्च होस् भनेर कम क्वालिटीमा गर्छ, तर मैले चाहिँ त्यस्तो गर्दिनँ, कस्टमरलाई झुकाउनु हुँदैन। त्यही भएर मैले हाई क्वालिटीमै जहिले पनि प्रिन्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ फोटोको डिजाइन अघि मैले बिचमा बनाउँदा बनाउँदै लाइन गयो, अनि त्यसपछि अहिले डिजाइनै पुरै चेन्ज गरेर चाहिँ यस्तो तरिकाले बनाएको छु। तपाईँहरूलाई पनि यस्तो क्यालेन्डर साइजको फोटो फ्रेमहरू बनाउन छ भने तपाईँहरू अब हामी हाम्रो पसलभन्दा अलिकति टाढै हुनुहुन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो वाट्सएपमा तपाईँहरूले फोटो दिएर पनि सर्भिस लिन सक्नुहुन्छ। हामीले अनलाइन डेलिभरी पनि गरिदिनेछौँ होइन। त्यही हो। अब बिस्तारै अब यो फोटो प्रिन्ट दिइसकेको छ, अब प्रिन्ट आउँछ अनि त्यसपछि फ्रेममा हालेर हेर्छु कस्तो आउँछ, अनि तपाईँहरूलाई देखाउनेछु। अनि कमेन्ट गर्नुहोला साथीहरू, यो च्यानललाई माया गर्नुहोला सुरुमा, किन भन्दाखेरि मैले अब भ्लग बनाउन सोचिरहेको छु। अब म धेरै टाढा दिनदिन ट्राभल गर्न सम्भव हुँदैन, किनकि मैले पनि अब यहाँ पसलमा बसेर सर्भिस दिइरहनुपर्छ। अनि त्यही भएर मैले अब पसलमा जे जस्तो हुन्छ सबै ऱ्यान्डम भ्लगहरू बनाएर चाहिँ म तपाईँहरूलाई हाल्नेछु होइन। अनि त्यही भएर तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ सपोर्ट गर्नुहोला, मेरो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूको सपोर्टले नै मलाई अझै थप हौसला मिल्नेछ। फाइनल साथीहरू, हाम्रो फोटो त प्रिन्ट भइरहेको छ। अनि मैले चाहिँ यहाँनिर अब फ्रेम सफा गर्नु पऱ्यो नि त, जति सफा भयो त्यति कस्टमर खुसी हुन्छ। अनि त्यही भएर मैले चाहिँ यो पुरा सफा गरिरहेको छु, यो बाहिरको मैलोहरू फालिरहेको छु होइन। अब भित्रको मैलो पनि फाल्छु, पहिला बाहिरको फालौँ। अनि बाहिर फालेपछि अब यसको लागि चाहिँ मैले स्केल अब हात काट्छ नि त, कतिचोटि हात काटेर म चाहिँ अब तपाईँको मेडिकल गएर होइन ड्रेसिङ गरेर आउनु पर्ने भएको छ। त्यही भएर मैले हातले चाहिँ गर्दिनँ, किनकि यसको ग्रिप एकदमै दह्रो हुन्छ, फलामको हो होइन। अनि त्यसपछि यति केही भयो भने त हात जान्छ। अनि त्यही भएर चाहिँ मैले अहिले फलामकै स्केलले गर्छु। फलामलाई फलामले काट्छ अरे भन्छ, हो रहेछ होइन। त्यही भएर मैले अहिले फलाम नै युज गरिरहेको छु। अब यसको तपाईँको भित्रको फोहोरहरू पनि निकाल्नुपर्छ, किनकि फोहोर सिसाभित्र पनि फोहोर जान्छ नि त, त्यही भएर यसलाई पनि सफा गर्नुपर्छ। साथीहरू, फाइनली हामीले चाहिँ फोटो पनि रेडी गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। फोटो पनि बब्बाल आएको छ है, एकदम प्रिमियम क्वालिटीको हो साथीहरू। यदि तपाईँहरू पनि फोटो बनाउँदै हुनुहुन्छ भने फोटो हाल्ने पेपर चाहिँ एकदमै विचार पुऱ्याउनुपर्छ, किनकि त्यसले नै हो तपाईँको फोटो कस्तो आउँछ भनेर गर्ने। फाइनलीमा चाहिँ अब फ्रेम पनि लास्ट एउटा छ है। अब यो भित्र पनि सफा गर्छु पुरै, यो निकालेर सफा गर्नुपर्छ, नत्र फोटो राम्रो देखिँदैन। जति राम्रो बनायो भने तपाईँको भित्र फोहोर छ भने फोटो राम्रो देखिँदैन नि त। त्यही भएर फोटोहरू चाहिँ हाल्दाखेरि एकदमै फ्रेमभित्रभित्र सफा गरेर अनि बल्ल हाल्नुपर्छ साथीहरू। धेरैजना साथीहरू चाहिँ नपुछिकन हालिदिन्छ, अनि तपाईँको वालमा राखेर पछि हेरेपछि बल्ल थाहा पाउँछ फोहोर छ भनेर। अनि फेरि कस्टमरलाई त यो निकाल्न हाल्न झ्याउ हुन्छ नि त, त्यही भएर सकेसम्म आफूले बनाएर पठाउँदाखेरि चाहिँ बेस्ट हुन्छ होइन। त्यही साथीहरू, मैले अहिले अब यो फोटोलाई पनि मैले बिस्तारै हालिदिन्छु, अनि हालेर म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर। अनि यो ओरिजिनल पेपर हालेपछिको फाइदा चाहिँ के हुन्छ भने यो पेपरको साइज ठुलो हुन्छ क्या, अनि मिलाइरहनु पर्दैन। पहिलाकोमा चाहिँ एकदमै मिलाउनु पर्थ्यो होइन, साइज सानो हुन्थ्यो नि त, तलमाथि मिल्थेन। यो चाहिँ ट्याक्क मिल्छ हालेपछि, यो चाहिँ सजिलो भएको छ मलाई। धेरै फाइदा छ यसको। तपाईँको प्रिमियम क्वालिटीको भयो, फोटो क्वालिटी राम्रो आउँछ, अनि त्यसपछि तपाईँको दिँदाखेरि पनि मजा आउँछ होइन। देख्न सक्नुहुन्छ फोटो चाहिँ बब्बाल छ होइन। यो टल्केर अलिकति कस्तो कस्तो देखिरहेको छ, म तपाईँहरूलाई माथिबाट पनि देखाउँछु। देख्न सक्नुहुन्छ बब्बाल देखेको छ फोटो फ्रेम है। यदि तपाईँहरूलाई पनि यस्तो दामी दामी फोटो फ्रेमहरू बनाउनु छ भने आउनु होला। हामीले चाहिँ एकदमै अफर प्राइसमा मिलाएर गरिदिइरहेका छौँ। हामीसँग फोटो फ्रेमहरू धेरैभन्दा धेरै एभाइलेबल राखिरहेका छौँ, स्टकमा छ। यदि तपाईँहरूलाई धेरै नै फ्रेम चाहिन्छ भने पनि भन्न सक्नुहुन्छ है त साथीहरू। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मैले चाहिँ अब डेली भ्लग हाल्नेछु, किनकि मैले अब बाहिर हिँड्न म भ्याउँदैन। अघि मैले भनिसकेँ तपाईँहरूलाई, मेरो काम भनेको पसलमा धेरै हुन्छ, अनि मैले पसलकै भ्लगहरू चाहिँ तपाईँहरूलाई हाल्नेछु, इन्जोय दिनेछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, यो च्यानललाई माया गरिदिनु होला। तपाईँहरूको सपोर्टले नै मलाई अझै नयाँ नयाँ भिडियोहरू बनाउन जोस जाँगर चल्नेछ भन्दै साथीहरू आजको भ्लगहरू म बिदा हुन चाहन्छु। अब फेरि भोलि अर्को फ्रेमहरू आयो भने त्यो फ्रेमको डिजाइन पनि म तपाईँहरूलाई अबको भ्लगमा हाल्नेछु। नयाँ नयाँ फ्रेमहरूको डिजाइन म ल्याउनेछु। तपाईँहरूलाई कस्तो डिजाइनको फ्रेम मनपर्छ त्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यस्तै त्यस्तै फ्रेमको डिजाइनहरू बिस्तारै ल्याउनेछु, बनाउनेछु भन्दै तपाईँहरूमा आजबाट आज बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।